नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, मुलुकको पुरानो र लामो इतिहास भएको पार्टी हो नेपाली काँग्रेस। बीपी कोइराला सहितको समूहले भारतमा रहँदा स्थापना गरेको यो पार्टीले मुलुकमा व्यवस्था परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। 104 वर्षीय जहानिया राणा शासनको अन्त्यदेखि पञ्चायती व्यवस्था परिवर्तन र मुलुकमा लोकतन्त्र स्थापना गर्न समेत काँग्रेसले राम्रो भूमिका खेलेको थियो। तर के त्यो काँग्रेस अहिलेको अवस्थामा गर्व गर्न लायक पार्टी छ त? यो प्रश्न निरन्तर उब्जिरहेको छ। गुट, उपगुट, टुट फुटले ग्रस्त काँग्रेसले पार्टीको अस्तित्व नै सङ्कटमा पर्ने भएपछि निर्धारित समयभन्दा 1.5 वर्ष ढिला गरी बल्ल महाधिवेशन गरेको छ। समग्रमा काँग्रेसको 14औं महाधिवेशन कस्तो रह्यो त, हेर्नुहोस् यो रिपोर्ट। दर्शकवृन्द, नेपाली काँग्रेसको 14औं महाधिवेशन गत मक्सिर 24 गतेबाट काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरिएको खुला सत्रबाट सुरु भयो, तर अझै पनि मतगणना सकिएको छैन। यसपटक नेपाली काँग्रेसले महाधिवेशनको मूल नारा बनाएको थियो उत्साह, एकता, रूपान्तरण। तर काँग्रेसमा भने उत्साह, एकता र रूपान्तरण खासै देखिएन। वर्षौंदेखि रूपान्तरण भनेर हिँडेका नेताहरू नै यो पटक रूपान्तरणको पक्षमा देखिएनन्। आफैले असक्षम भनेका नेतालाई भागभण्डा मिलेपछि जिताउन लागि परे। काँग्रेसको विधानले व्यवस्था गरे बमोजिम सभापतिमा निर्वाचित हुन कम्तीमा 50% भन्दा बढी मत ल्याउन अनिवार्य छ। पहिलो पटकमा कुनै पनि उम्मेद्वारले 50% मत नल्याएमा सबैभन्दा बढी मत ल्याउने दुईजना प्रत्याशीका बीच पुनः मतदान गराउनु पर्ने व्यवस्था भएकाले सभापतिका प्रत्याशी डाक्टर शेखर कोइराला र शेरबहादुर देउबा बीच दोस्रो पटक मतदान भयो। तर रूपान्तरणको नारा फलाक्ने प्रकाशमान सिंह र विमलेन्द्र निधिले अन्तिम समयमा आफैले फलाकेको नारा कुल्चेर पुरातन शक्तिकै पछाडि लागे। पहिलो चरणमा सभापतिका निम्ति भएको निर्वाचनमा सभापतिका प्रत्याशी नेता प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण कुमार गुरुङले दोस्रो चरणको निर्वाचनमा इतर पक्षका सभापतिका प्रत्याशी डाक्टर शेखर कोइरालालाई साथ दिने अपेक्षा गरिएको थियो। तर देउबासँग भागबण्डा मिलेपछि निर्णायक समयमा उनीहरूले सभापतिका प्रत्याशी शेरबहादुर देउबाको साथ रोजे। सभापतिका उम्मेद्वार डाक्टर शेखर प्रसाद कोइरालालाई यो पटक परिवर्तन पक्षका नेताले मात्रै होइन, आफ्नै दाई अर्थात् बीपीका छोरा शशाङ्क कोइराला र बहिनी अर्थात् गिरिजा प्रसाद कोइरालाकी छोरी सुजता कोइरालाले समेत साथ दिएनन् भने इतर पक्षका वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापतिमा आकांक्षा देखाए, तर बार्गेनिङ नमिलेपछि अन्तिममा उनले निर्वाचन नै बहिष्कार गरेर मौन बसे। पहिलो चरणमा अपेक्षा गरे भन्दा निकै राम्रो मतभार पाएका डाक्टर शेखर कोइरालालाई इतर पक्षको साथ प्राप्त भएको भए काँग्रेसमा डाक्टर कोइरालाको विजय सुनिश्चित थियो। इतर पक्षकाले नै साथ नदिँदा डाक्टर कोइरालाले हार बेहोर्नु पर्यो र नेतृत्व पुनः देउबाको पक्षमा गयो। यता 12 वर्षसम्म सिंह आफैले असल र असक्षम भनेका सभापति शेरबहादुर देउबासँग भागबण्डा मिलेपछि रातारात सिंहको साथ देउबाको पक्षमा पुग्यो भने संस्थापन पक्षबाट विद्रोह गरेर अर्का सभापतिका उम्मेद्वार बनेका विमलेन्द्र निधिले समेत अन्तिम समयमा पुनः देउबाकै समर्थनमा पुगे। डाक्टर कोइराला दिनभर मतदान स्थलमा प्रतिनिधिसँग मत माग्न मतदान स्थलमा रहेको थाहा पाएपछि करिब 80 वर्षका देउबा समेत दोस्रो चरणको निर्वाचनमा सबैको साथ हुँदा समेत आफ्नो जितको पक्का हुनेमा शङ्का व्यक्त गरे र दोस्रो चरणको निर्वाचनका दिन आफै मतदान स्थलमा आएर प्रतिनिधिहरूसँग दिनभर मत मागेर मतदान स्थलमै बसे। अन्ततः महाधिवेशनले सभापतिमा पुनः शेरबहादुर देउवालाई निरन्तरता दिएको छ। कंग्रेसी जनले जति रूपान्तरण भने तापनि यो महाधिवेशनले नेतृत्व परिवर्तन गर्न भने सकेन।
म नेपाली काँग्रेसको समग्र जीवनमा परिवर्तन र सुधार गर्ने प्रतिज्ञा गरिरहेको छु र व्यवस्थित नेपाली काँग्रेसभित्र जुन अव्यवस्थाको चाङ लागेको छ त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने प्रयास पक्कै पनि गर्छु। हिजै तपाईँ साथीहरूले हेर्नुभयो होला, निर्वाचनको बेलामा भएका घटनाहरू मैले भनिरहनु पर्ने आवश्यकता म देख्दिनँ। मैले आजसम्म रूपान्तरण र पुनर्जागरणका कुरा गरेर आइरहेको छु यो 4-5 वर्षदेखि। त्यसलाई तार्किक निष्कर्षमा पुर्याउने मैले सोच बनाएको छु र हाम्रो टिम जुन छ त्यसले त्यसमा पक्कै पनि हामी मिलेर काम गर्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। म मेरो देश, नेपाली जनता, लोकतन्त्रको सुनिश्चित भविष्य र आउने पुस्ताको सुखद जीवनको लागि सम्पूर्ण जीवन समर्पण गर्न पनि चाहन्छु र बृहत्तर नेपाली काँग्रेसभित्र बृहत्तर एकताको प्रयास मेरो निरन्तर रहिरहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
तर पदाधिकारीमा भने रूपान्तरण भएको देखिएको छ। डाक्टर कोइरालाको पक्षबाट उपसभापतिमा धनराज गुरुङ र देउवा पक्षबाट उपसभापति पूर्णबहादुर खड्का विजयी भएका छन्। डाक्टर कोइरालाको टिमबाट महामन्त्रीका उम्मेद्वार दिएका नयाँ पुस्ताका आशा लाग्दा युवा नेता गगन कुमार थापाले सबैभन्दा बढी मतभारसहित विजयी भए। विजयी पश्चात आफ्नो सम्बोधनमा थापा भन्छन्, सभापतिको गलत कदमको निरन्तर विरोध गर्दै पार्टीलाई एकताबद्ध बनाई अगाडि बढ्ने काममा निरन्तर खट्नेछु।
आज नेपाली काँग्रेसको यो पार्टी कार्यालयमा महामन्त्रीको रूपमा मैले आज जुन एउटा जिम्मेवारी प्राप्त गरेको छु, यो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्छु। मैले मेरो महाधिवेशन प्रतिनिधि साथीहरूलाई जुन कुरा भनेको छु कि मलाई विश्वास गर्ने साथीहरूले मलाई यो जिम्मेवारी दिइसके पछाडि मैले तपाईँहरूलाई एक दिन पनि गलत व्यक्तिलाई छानेछु भन्ने अवस्था आउन दिन्न भनेर भनेको थिएँ। म त्यो कुरामा पनि इमान्दारितापूर्वक काम गर्छु। म एउटा समूहमा बसेर मैले निर्वाचन लडेँ, त्यो समूहप्रतिको मेरो आफ्नो उहाँहरूप्रति म विशेष मेरो उहाँहरू सम्मान छ। तर म महामन्त्री आज जिम्मेवारी पाइसकेपछि म सिङ्गो पार्टीको महामन्त्री हो, म सबैजना पार्टीको साथीहरूको महामन्त्री हो।
अबको पहिलो काम के हुन्छ यहाँको अब?
र मैले नेपाली काँग्रेसको महामन्त्रीका रूपमा मैले जुन तिनवटा कुरा म लिएर यो मैदानमा आएँ म कि पार्टीको राजनीतिक कार्यदिशा नेपाली काँग्रेस एउटा कुनै पनि अलमलमा नरहिकन यसको राजनीतिक बाटो, राजनीतिक लाइन दिने काम महामन्त्रीको हो। त्यसको एउटा लिखित प्रस्ताव मैले लिएर आएको छु। त्यसकै आधारमा म पार्टीलाई अगाडि बढाउने कोसिस गर्छु। मसँग भर्खर महामन्त्रीमा निर्वाचित हुनुभएको साथी विश्वप्रकाश शर्मा, उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ लगायतका पदाधिकारी जो साथीहरू छौँ, हामीहरूले मिलेर सभापतिजीलाई हामीले बल पनि पुर्याउने हो, ताकत पनि पुर्याउने हो, घचघचाउने पनि हो र सही ठाउँमा उभ्याउने पनि हो। पार्टीले स्पष्ट एउटा लाइन लिने कुराको सन्दर्भमा र महामन्त्रीको अर्को मुख्य काम भनेको पार्टीलाई व्यवस्थापन गर्ने यसको मुख्य काम हो। हामी स्थानीय निर्वाचनको नजिक पनि पुगिसकेका छौँ। पार्टीलाई व्यवस्थापन गर्ने यो अधिवेशन पछाडि एउटा विजयी भएर आएको त्यसको एउटा उत्साह पनि हुन्छ, तर वडादेखि माथिसम्म आउँदै गर्दा हामीले निर्वाचन गरेको हुनाले कतिपय ठाउँमा घाउ लागेको छ, कतिपय ठाउँमा एकअर्कासँग प्रतिस्पर्धा गर्दै गर्दा एकअर्का साथीहरूमाथि नै हामीले आफ्नै बिचको प्रतिस्पर्धामा चोट लागेको छ। अब पदीय जिम्मेवारी पाएको हिसाबले गर्दा म र अरू हाम्रो पदाधिकारी साथीहरूको हाम्रो जिम्मेवारी भनेको साथीहरूको दूरीलाई कम गर्ने, साथीहरूको घाउलाई कम गर्ने, अब अधिवेशनको अन्तिम परिणाम आइसकेपछि अधिवेशनमा आएका कतिपय तिक्ततालाई बिर्सने, पार्टीलाई एकताबद्ध बनाउने, सुदृढ बनाउने र पार्टीमा नजोडिएका साथीहरूलाई पार्टीमा जोड्नको लागि उत्प्रेरित गर्ने। र म सबैभन्दा मेरो यति मात्रै कुरा छ कि मलाई आज जुन अपार विश्वास र माया पार्टीको साथीहरूले मलाई दिनुभएको छ, मैले यो मतप्रति न्याय गर्नुपर्छ। मैले एक दिन पनि चुक्ने सुविधा मसँग छैन, एक ठाउँ पनि बिग्रने सुविधा मसँग छैन, थाक्ने सुविधा मसँग छैन। 4 वर्षको लागि मैले जुन मत पाएको छु, मत धेरै पाउनु भनेको चाहिँ विश्वास धेरै पाउनु भनेको जिम्मेवारी धेरै वहन गर्न तयार हुनु पनि हो। मैले अझै इमान्दारितापूर्वक परिपक्व ढङ्गबाट यो जिम्मेवारी निर्वाह गर्नुपर्नेछ, त्यो जिम्मेवारी म निर्वाह गर्छु। नेपाली काँग्रेस पार्टीभित्र रूपान्तरणको परिवर्तनको जुन विषय हामीले उठायौँ, त्यो रूपान्तरण र परिवर्तनको विषय हामी पार्टीमा धेरै ठुलो परिवर्तनको हाम्रो चाहना थियो। हामी पार्टीको नलुकाइकन भन्नुपर्छ, हामी पार्टीको मुख्य नेतृत्व पनि बदल्न चाहन्छौँ। हामीले कतिपय कुराहरूमा भनेको जस्तो सम्पूर्ण कुराको नेतृत्वलाई सम्पूर्ण रूपमा बदल्ने एउटा अवसर यो अधिवेशनले दिएको थियो, तर त्यो अवसरको प्रयोग गर्न हामीले सकेनौँ। तर पार्टीको अधिवेशनले दिएको म्यान्डेटलाई हामी सबले स्वीकार गर्नुपर्छ। पार्टीको सभापतिलाई सहयोग गर्ने हो, पार्टीको सभापतिलाई रचनात्मक सहयोग पनि गर्ने हो र काहीँ काहीँ चुक्नु भयो भने नबिराई काहीँ काहीँ बिराउनु भयो भने त्यसलाई बाहिर त्यसलाई सार्वजनिक रूपमा बचाउ गर्ने कुरा आफ्नो ठाउँमा होला, तर बन्द कोठाभित्र जहाँ पार्टीको निर्णय गर्ने ठाउँमा ती ठाउँहरूमा उभिएर पार्टीको नेतृत्वलाई तपाईँ यहाँ चुक्दै हुनुहुन्छ, तपाईँ यहाँ गल्ती गर्दै हुनुहुन्छ, तपाईँ नचुक्नुहोस् भनेर खबरदारी गर्ने जिम्मेवारी पनि पार्टीको महामन्त्रीको ठाउँमा रहेको पदाधिकारीले राख्नुपर्छ। सभापतिलाई आफ्नो मुख्य नेतृत्वलाई चुक्न नदिने गरिकन समाजले लिएर जाने कुराको सन्दर्भमा अहिले तपाईँले उठाउनु भएको विषय पहिलो उहाँलाई भन्ने कुरा पनि के हुन्छ भने प्रतिस्पर्धा गरेका साथीहरूलाई समेटेर जानुभयो भने, किन आखिर उहाँको नेतृत्व उहाँको निर्णयको कुरा हो यो, समेटेर जानुभयो भने पार्टी सञ्चालन गर्न सजिलो हुन्छ भन्ने कुरा यसले यो सुझाव पार्टी सभापतिलाई पनि दिने हो। यो अहिले सकियोस्, त्यो सकिसके पछाडि हामी उहाँहरूसँग बसेर कुराकानी गर्छौँ।
यता संस्थापन पक्षले महामन्त्रीमा नपत्याएका र सिंहको कमजोर गुटबाट महामन्त्रीको उम्मेदवारी दिएका अर्का लोकप्रिय युवा नेता विश्वप्रकाश शर्मालाई भने कंग्रेसका प्रतिनिधिहरूले उत्साहजनक मत दिए र विजयी गराए। यी दुई युवा नेतालाई कांग्रेस जनले निकै आशाका साथ हेरेको पाइएको छ। तर प्रकाश मानले दोस्रो चरणमा देउवालाई समर्थन गरेपछि शर्माले पनि देउवाको समर्थनमा मत मागेका कारण संस्थापन पक्षले आफ्नो दावी गरिरहेको छ।
विश्वप्रकाश शर्मा महामन्त्री बन्दै गरेको स्थिति भनेको एउटा व्यक्तिको विजय बिल्कुलै होइन र एउटा गुटको विजय पनि होइन। यो सिङ्गो नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरित गर्ने, नेपाली काङ्ग्रेसलाई नयाँ ढङ्गले सुरुवात गराउने एउटा यात्राको प्रारम्भ हो। त्यसकारण फरक फरक विचार समूह रहेकाहरू सबै साथीहरूको मत प्राप्त भएर जित्ने भनेको सिङ्गो काङ्ग्रेसलाई एउटा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जस्तै भावनामा गाँस्नु भन्ने हो। मैले अब यहाँ पुगेर निक्लेपछि चाहिँ मिडियाका साथीहरूसँग बोल्नुपर्ने धेरै कुरा छ। सुन्दरी जलको जेल बीपी कोइरालालाई जहाँ राखिएको थियो, जुन माटोमा ढोगेर मैले महामन्त्रीको उम्मेदवारी घोषणा गरेको थिएँ, पार्टी कार्यालयबाट परिणाम आइसकेपछि म सिधै सुन्दरी जलको माटोमा गएर ढोगेर मेरो यात्रा प्रारम्भ गर्छु। त्यसकारण मिडियाका सबै साथीहरूलाई 4:30 बजे पछाडि सुन्दरी जलको जेलमा निमन्त्रण गर्न चाहन्छु। तपाईँहरू सबैको शुभेच्छा निरन्तर मैले प्राप्त गरेँ।
यस्तै डाक्टर शेखर कोइराला पक्षबाट सहमहामन्त्रीमा बद्री पाण्डे र जीवन परियार निर्वाचित भएका छन् भने भीष्मराज आङदेम्बे, महालक्ष्मी उपाध्याय, उमाकान्त चौधरी, किशोर सिंह राठौर, फर्मुल्लाह मन्चुर र महेन्द्र यादव देउबा पक्षबाट सहमहामन्त्रीमा निर्वाचित भएका छन्। कंग्रेसमा एक केन्द्रीय सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री र 134 केन्द्रीय सदस्य निर्वाचित हुनेछन् भने यसको 20% अर्थात् 33 जना मनोनयन गरी 167 केन्द्रीय समिति हुने व्यवस्था छ। कंग्रेसको यो पटकको महाधिवेशनमा शक्ति प्रदर्शन नगरिए पनि व्यवस्थापकीय हिसाबले असफल मान्न सकिन्छ। अहिलेको हाइटेक जमानामा समेत विद्युतीय मतदानमा जान नसकी हिलटेक विधि अपनाउनु निकै चर्चाको विषय बन्यो। अनि विभिन्न पदमा उम्मेदवारी दिएका उम्मेद्वारहरूले गरेको भड्किलो प्रचार प्रसारले लाखौं रुपैयाँ सडकमा पर्चा, पम्पलेट र फ्लेक्समा परिणत भयो। उता वडा स्तरकै अधिवेशनमा झडप हुने र गोली चल्यो कंग्रेसमा। हो, केही आशा लाग्दा युवा नेता माथिल्लो पदमा पुगेको राम्रो पक्ष बाहेक अरू हिसाबले कांग्रेस अझै पनि पुरानै स्थितिमा छ भन्न अरू कुनै प्रमाण खोज्नु परेन यो महाधिवेशनमा। हो दर्शकवृन्द, रूपान्तरण र पुस्तान्तरणको नारा निकै जपिए पनि कंग्रेसको यो महाधिवेशनले नेतृत्वमा भने पुरातन शक्तिलाई निरन्तरता दिएको छ। केही आशा लाग्दा युवा नेता पदाधिकारीमा चुनिए पनि समग्रमा केन्द्रीय समितिमा पुरातन शक्तिको हाबी छ। एकता, उत्साह र रूपान्तरण भनेर नारा जपे पनि वडा स्तरको अधिवेशनदेखि नै ठोकाठोक गोलीसम्म चल्यो कंग्रेसभित्र, जसले उसको छवि बिग्रियो पनि।
कंग्रेसको स्थापनादेखि अहिलेसम्मको इतिहास र पटक पटक सरकारमा गएर पनि केही गर्न नसकेको दोषबारे चर्चा गर्नेछु। अहिलेको लागि विश्राम। दर्शकवृन्द, जहानिया राणा शासनको अत्याचारले आक्रान्त बनेको मुलुकमा व्यवस्था परिवर्तनका लागि कांग्रेसले महत्त्वपूर्ण भूमिका खेलेको थियो। राणा शासनको अत्याचारले गर्दा र भारतमा ब्रिटिस शासन विरुद्धको आन्दोलनले गर्दा नेपाली जनतामा पनि राजनीतिक चेतना आइसकेको थियो र त्यही बीचमा नेपालमा पनि प्रजा परिषद स्थापना भएको थियो। त्यसको 10 वर्षपछि 2003मा बीपी कोइराला सहितको टोलीले भारतबाटै नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना गरेका थिए। पछि नाम परिवर्तन गरी नेपाली कङ्ग्रेस नामाकरण गरियो। कङ्ग्रेसले राणा शासन विरुद्ध आन्दोलन थाल्यो। यसरी जन्मिएको कङ्ग्रेस 14औं महाधिवेशनसम्म आइपुग्दा उसले थुप्रै आरोह अवरोहहरू पार गर्यो। नेपाली काङ्ग्रेस स्थापनादेखि अहिलेसम्म कसरी अगाडि बढ्यो र के के समस्या सामना गर्यो त्यो हेर्नुहोस्। दर्शकवृन्द, 7.5 दशक अघि 2003 सालमा बीपी कोइरालाको अग्रसरतामा भारत प्रवासमा रहेका नेपालीहरूले नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना गरेका थिए। राणा शासनको अत्याचारले गर्दा नेपालीहरूमा राजनीतिक चेतना आइसकेको थियो। नेपाली कङ्ग्रेसको स्थापना हुनुभन्दा एक दशक अघि नै एक किसिमले नेपाली जनतामा राजनीतिक चेतनाको विकास भइसकेको थियो, किनभने त्यसअघि नै मुलुकको पहिलो राजनीतिक दल प्रजा परिषदले राणा विरुद्ध आन्दोलन सशक्त रूपमा चलाइसकेको थियो। यस क्रममा प्रजा परिषदका 4 सदस्य दशरथ चन्द, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र गङ्गालाल श्रेष्ठलाई राणाहरूले मृत्युदण्ड दिइसकेका थिए। प्रजा परिषद गठन भएको झण्डै एक दशकपछि 2003 सालदेखि नेपाली राष्ट्रिय कङ्ग्रेसको रूपमा यात्रा प्रारम्भ गरेको कङ्ग्रेसले लगत्तै राष्ट्रिय कङ्ग्रेसको नेतृत्वमा सत्याग्रह र मजदुर आन्दोलन गरेको थियो। 2003 सालमै विराटनगरका मजदुरहरूले चलाएको हडताल नै नेपालको पहिलो सङ्गठनिक आन्दोलन हो। यसबीच राणा शासनको अन्त्य गर्ने उद्देश्यका साथ 2005 सालमा सुवर्ण शमशेर राणाको पहलमा भारतको कलकत्तामा नेपाल प्रजातन्त्र कङ्ग्रेस स्थापना भयो। बीपी कोइराला नेतृत्वको राष्ट्रिय कङ्ग्रेस र प्रजातन्त्र कङ्ग्रेस मिलेर 2006 सालमा नेपाली कङ्ग्रेसको स्थापना गरे। 2003 सालदेखि नेपाली राष्ट्रिय कङ्ग्रेसको रूपमा यात्रा प्रारम्भ गरेर सङ्घर्षका अनेकौं चरण पार गरेको नेपाली कङ्ग्रेसले 2003 सालको मजदुर आन्दोलनदेखि 2062-63को जनआन्दोलन, सङ्घीय गणतन्त्र नेपालको संविधान जारीदेखि कार्यान्वयनसम्ममा नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। तर नेपाली कङ्ग्रेस आन्तरिक राजनीतिक जीवनमा भने गुट उपगुटको किचलो र अन्तर्कलहमा फस्दै आइरहेको छ। 2003 सालमा विराटनगरमा मजदुर आन्दोलनको सुरुवात गर्दा होस् वा 2007 सालको क्रान्ति, 2011को सत्याग्रह अनि 2014को भद्र अवज्ञा आन्दोलन, 2033को जनमत सङ्ग्रह, 2042को सत्याग्रह अनि 2046को ऐतिहासिक जनआन्दोलन अनि 2062-63को लोकतान्त्रिक आन्दोलनदेखि गणतन्त्र स्थापनासम्म कङ्ग्रेसले सधैँ नेतृत्वदायी भूमिका निर्वाह गरेको देखिन्छ। पार्टी स्थापनाको 75 वर्ष यात्रामा कङ्ग्रेसले देश र जनताका लागि गरेका राजनीतिक सङ्घर्ष र यसबाट प्राप्त उपलब्धिहरू अनगिन्ती छन्। तर स्थापना कालदेखिकै गुटगत राजनीतिले नेपाली काङ्ग्रेसलाई सधैँ पिरोलेको छ। यो पार्टीभित्रको द्वन्द्व, सरकारको नेतृत्व र महाधिवेशनका बेला छताछुल्ला हुने गर्दछ। राणाकाल र पञ्चायत कालमा व्यवस्था परिवर्तनका लागि सङ्घर्ष गरिरहँदा पनि नेपाली कङ्ग्रेसभित्र गुटको टकराव उत्तिकै थियो नै, तर बाहिर छताछुल्ला भएका थिएनन्। चुनावी राजनीतिमा आएपछि 2007, 2017 र 2047 यता भने गुटबीच खुलेआम द्वन्द्व हुँदा कङ्ग्रेसले ठुलै धक्का बेहोर्दै आएको छ। अहिले विभिन्न मितिमा घोषणा गरेर सार्दै आएको पार्टीको 14औं महाधिवेशनका क्रममा पार्टीभित्रका गुटगत द्वन्द्वहरू फेरि सतहमा देखिएका छन्। आफूलाई लोकतान्त्रिक दल दावी गर्ने नेपाली कङ्ग्रेसको वैधानिकतामाथि नै प्रश्न उठ्न थालेपछि बल्ल कङ्ग्रेस महाधिवेशनमा होमिएको हो। नेपाली कङ्ग्रेसका 13वटा महाधिवेशन र नेतृत्वमा उदाएका पात्रहरू को को हुन् हेर्नुहोस्। पहिलो महाधिवेशन 2003 माघ 12 र 13 गते, भारतको कलकत्ता भवानीपुर स्थित खलासा हाई स्कुलमा बोलाइएको सम्मेलनलाई 2006 साल चैत्र 27 गते राष्ट्रिय कङ्ग्रेस र नेपाल प्रजातान्त्रिक कङ्ग्रेसको एकीकरणबाट स्थापना भएको नेपाली कङ्ग्रेसले पहिलो महाधिवेशनबाट तत्कालीन अवस्थामा जेल जीवन बिताएका टङ्क प्रसाद आचार्य सभापतिमा र विश्वेश्वर प्रसाद कोइराला कार्यवाहक सभापतिमा निर्वाचित गरेको थियो। दोस्रो महाधिवेशन 2004 माघ 20 देखि 22 गतेसम्म भारतको बनारसमा सम्पन्न महाधिवेशनबाट बीपी कोइराला सभापति निर्वाचित भए। उनी हिरासतमा भएकाले रिहाई नभएसम्मका लागि दिल्ली रमण रेग्मीलाई कार्यवाहक सभापति बनाइयो। तेस्रो महाधिवेशन विक्रम सम्वत 2005 फागुन 18 गते भारतको बिहार राज्यको दरभंगामा सम्पन्न महाधिवेशनबाट मातृका प्रसाद कोइराला कार्यवाहक अध्यक्ष बने। त्यतिबेला पनि विश्वेश्वर प्रसाद कोइराला हिरासतमै थिए। चौथो महाधिवेशन 2006 साल चैत 17 गते नेपाली राष्ट्रिय काङ्ग्रेस र 2004 साल साउन 1 मा स्थापना भएको नेपाली प्रजातन्त्र कङ्ग्रेस बीच 2006 साल चैत्र 27 गते कलकत्तामा एकीकरण भएसँगै नेपाली कङ्ग्रेसको स्थापना भयो। एकीकरणसँगै कलकत्ताको टाइगर हलमा पार्टीको चौथो महाधिवेशन सम्पन्न भयो। महाधिवेशनले मातृका प्रसाद कोइरालालाई सभापति छानेको थियो। यही महाधिवेशनबाट नेपाली कङ्ग्रेसले पहिलो युगान्तकारी घोषणापत्र समेत जारी गरेको थियो। पाँचौं महाधिवेशन 2009 जेठ 10 गतेदेखि 13 गतेसम्म क्रान्तिको उपलब्धिको रक्षार्थ जनचेतनाको अभियानकै क्रममा 2009 जेठ 10 गतेदेखि 13 गतेसम्म जनकपुरमा नेपाली कङ्ग्रेसको महाधिवेशन सम्पन्न भएको थियो। यो महाधिवेशनबाट विश्वेश्वर प्रसाद कोइराला सभापतिमा चयन भए। सरकार सञ्चालनका क्रममा पार्टी निर्देशन नमानेको भन्दै काठमाडौँको विशाल नगरमा सम्पन्न 2009 साउन 8 गतेदेखि 23 गतेको पार्टी विशेष महासमिति बैठकले प्रधानमन्त्री मातृका प्रसाद कोइराला, नारदमणि थुलुङ र महावीर शमशेर लगायतका नेतालाई कारबाही गरेपछि पार्टी फुटेको थियो। छैटौं महाधिवेशन 2012 साल माघ वीरगञ्जमा सम्पन्न भएको छैटौं महाधिवेशनबाट सुवर्ण शमशेर राणा पार्टी सभापतिमा निर्वाचित भए। यो महाधिवेशनले औपचारिक रूपमा समाजवादलाई अँगालेको थियो। 2014 सालमा विशेष महाधिवेशन। आन्तरिक विवादका कारण 2014 सालमा विराटनगरमा विशेष महाधिवेशन सम्पन्न भयो। यो विशेष महाधिवेशनले बीपी कोइरालालाई सभापतिमा, सूर्यप्रसाद उपाध्याय र गणेशमान सिंहलाई महामन्त्रीमा तथा सुवर्ण शमशेरलाई कोषाध्यक्षमा मनोनयन गरेको थियो। सातौं महाधिवेशन 2016 वैशाख 25 देखि 31 गतेसम्म काठमाडौँमा सम्पन्न महाधिवेशनले बीपी कोइरालालाई पुनः पार्टी सभापति बनायो। तर 2017 साल पौष 1 गते नेपाल तरुण दलको सम्मेलन स्थलबाट प्रधानमन्त्री कोइराला, मन्त्रीहरू गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय तथा सभामुख कृष्ण प्रसाद भट्टराई गिरफ्तार भए। तत्कालीन राजा महेन्द्रले आफ्नो महत्वाकांक्षामा राजनीतिक पार्टीहरू बाधक भएको निष्कर्षसहित 2017 साल पौष 22 गते सबै पार्टीमाथि प्रतिबन्धको घोषणा गरे। त्यसपछि झन्डै 19 वर्षसम्म तत्कालीन राजा र दलहरूबीच टकराव चल्यो। कंग्रेसले गरेको हतियारबन्द सशस्त्र आन्दोलन हुँदै शान्तिपूर्ण आन्दोलनकै दबावमा 2036 सालमा जनमत संग्रह भएको थियो। आठौं महाधिवेशन 2044 साल माघ 3 गते झापा कलवलगुडीमा सम्पन्न महाधिवेशनबाट कार्यवाहक अध्यक्ष कृष्णप्रसाद भट्टराई पार्टी सभापतिमा निर्वाचित भए। नवौं, दशौं र 11औं महाधिवेशन 2053 सालमा काठमाडौँमा सम्पन्न महाधिवेशन मार्फत गिरिजा प्रसाद कोइरालाले नेपाली कंग्रेसको सभापतिको नेतृत्व पाए। 2057मा पोखरामा सम्पन्न दशौं महाधिवेशन र 2062मा ललितपुरमा सम्पन्न 11औं महाधिवेशनमा समेत गिरिजा प्रसाद कोइराला नै पार्टी सभापति बने। 12औं महाधिवेशन 2067 असोज 1 देखि 5 गतेसम्म नेपाली कंग्रेसको 12औं महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा 2067 असोज 1 देखि 5 गतेसम्म आयोजना भएको थियो। यो महाधिवेशन मार्फत शेरबहादुर देउवालाई पराजित गरेर सुशील कोइराला सभापति बने। नेपाली कंग्रेसको 13औं महाधिवेशन 2072 फागुन 20 गतेदेखि 23 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न भएको थियो। रामचन्द्र पौडेललाई पराजित गर्दै शेरबहादुर देउवा पार्टी सभापतिमा निर्वाचित भए। हो दर्शकवृन्द, नेपाली कंग्रेसको इतिहास निकै लामो छ।
जहानिया राणा शासन, पञ्चायती व्यवस्था र राजतन्त्र अन्त्य जस्ता व्यवस्था परिवर्तनको लडाईँमा उसले उल्लेखनीय भूमिका निर्वाह गर्यो। त्यसैको फाइदा उठाउँदै कङ्ग्रेसले धेरै पटक सरकार चलायो, तर के कङ्ग्रेसले जनताले सोचेको काम गर्यो त? यसको जवाफ लिएर आउनेछौँ। अहिलेको लागि विश्राम। दर्शकवृन्द, नेपाली कङ्ग्रेस त्यस्तो भाग्यमानी पार्टी हो कि जसले अहिलेसम्म सबैभन्दा बढी पटक सरकारको नेतृत्व गर्ने मौका पायो। मातृका प्रसाद कोइराला राजाले चयन गरेर प्रधानमन्त्री बनेदेखि र पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला हुँदै शेरबहादुर देउबा नेतृत्व अहिलेको सरकारसम्म आइपुग्दा कङ्ग्रेसले 15 पटक त सरकारको नेतृत्व नै गर्यो अनि गठबन्धन सरकारमा समावेश भएको त कुनै लेखाजोखा नै छैन। तर यति धेरै पटक सरकार हाँकेको र मन्त्री पाइराख्ने कङ्ग्रेसले मुलुक विकासमा के के गर्यो भनेर प्रश्न गर्ने हो भने औला भाँचेर गर्ने उपलब्धिहरू खासै केही छैन। सिर्फ सबैभन्दा बढी प्रधानमन्त्री पाउने पार्टी मात्र बनेको छ कङ्ग्रेस भने पार्टीभित्र पनि सबैभन्दा बढी पटक प्रधानमन्त्री बन्ने होड चलेको छ भन्न सकिन्छ। दर्शकवृन्द, नेपाली कङ्ग्रेसको इतिहास जति लामो छ, पार्टीभित्र गुटको इतिहास पनि उति नै लामो छ। राणाकाल र पञ्चायतकालमा व्यवस्था परिवर्तनका लागि सङ्घर्ष गरिरहँदा पनि नेपाली कङ्ग्रेसभित्र गुटको टकराव उत्तिकै थियो, तर बाहिर छताछुल्ला भने थिएन। चुनावी राजनीतिमा आएपछि 2007, 2017 र 2047 यता भने गुटबीच खुलेआम द्वन्द्व भए। नेपाली काङ्ग्रेस स्थापनापछि अहिलेसम्म दुई पटक पार्टीमा ठूला विभाजन भएका छन्। विभाजन हुँदा ताका दुवै पटक कङ्ग्रेस नेतृत्वको सरकार थियो। पहिलो पटक 2009 सालमा पार्टी विभाजन हुँदा मातृका प्रसाद कोइराला प्रधानमन्त्री थिए, बीपी कोइराला पार्टी सभापति थिए। दोस्रो पटक 2059 सालमा विभाजन हुँदा शेरबहादुर देउवा नेतृत्वको सरकार थियो, सभापति गिरिजा प्रसाद कोइराला थिए। उनी 2057 सालमा पोखरामा भएको 10औं महाधिवेशनमा देउवालाई पराजित गरेर सभापति भएका थिए। तर दुई गुट बीचको द्वन्द्व यथावत थियो। सरकारको नेतृत्व गरेका देउवालाई 2059 सालमा सङ्कटकाल नथप्न पार्टीले निर्देशन दियो। माओवादी द्वन्द्व चरम अवस्थामा थियो। देउवाले पार्टी निर्देशन अवज्ञा गर्दै सङ्कटकाल लम्ब्याए। केन्द्रीय समितिमा कोइराला बहुमतमा थिए। उनले पार्टी बैठक राखेर देउवालाई कारबाही गरे। देउवाले 4 असार 2059मा बानेश्वरमा आफू पक्षीय कार्यकर्ताको भेला गरेर नयाँ पार्टी नेपाली कङ्ग्रेस प्रजातान्त्रिक गठनको घोषणा गरे। त्यति बेला देउवालाई गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, विजय कुमार गच्छाधार, विमलेन्द्र नीति, बालकृष्ण खाँड, पूर्णबहादुर खड्का लगायत नेताले साथ दिएका थिए। पार्टी फुटेको 5 वर्षपछि फेरि दुवै कङ्ग्रेस बीच एकता भयो र कोइराला नै फेरि सभापति कायम रहे। त्यसअघि 2009 सालमा काङ्ग्रेसमा सबैभन्दा ठूलो फुट हुँदा पार्टी सभापति बीपी कोइराला थिए भने प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए। निवर्तमान पार्टी सभापति समेत रहेका मातृकालाई बीपी गुटले कारबाही गरेपछि कङ्ग्रेस विभाजनतर्फ गयो। त्यसबेला कङ्ग्रेस एकैपटक 4 चिरा भएको थियो। कङ्ग्रेस स्थापनादेखि नै पार्टीमा मातृका र बीपी गुट जन्मिएका थिए। दुवैको महत्वाकांक्षाका कारण दुई गुटको द्वन्द्व चलेको थियो, जसको परिणाम खुला राजनीतिमा आएपछि कङ्ग्रेस विभाजित भयो। तर नेपाली कङ्ग्रेस स्थापना अघि नेपाली राष्ट्रिय कङ्ग्रेस हुँदा नै बीपी कोइरालाले पार्टी फुटाउने अभ्यास गरिसकेका थिए। दिल्ली रमण रेग्मीसँगको अन्तर्द्वन्द्वका कारण बीपीले पहिलो पटक पार्टी फुटाएका थिए। नेपाली कङ्ग्रेसले जतिसुकै गुट फुटको पीडा भोगे पनि सरकार सञ्चालनमा भने सबैभन्दा बढी अवसर प्राप्त गर्ने पार्टी हो। तर उसका सरकारले जनताले वर्षौंसम्म सम्झन लायक काम गरेको भने खासै देखिँदैन। नेपाली कङ्ग्रेसका 7 नेता मुलुकका प्रधानमन्त्री भए, जसको नाम यस प्रकार छ। 1 मातृका प्रसाद कोइराला, 2 सुवर्ण शमशेर राणा, 3 विश्वेश्वर प्रसाद कोइराला, 4 कृष्ण प्रसाद भट्टराई, 5 गिरिजा प्रसाद कोइराला, 6 शेरबहादुर देउबा, 7 सुशील कोइराला। माथिका यी मध्ये सबैभन्दा बढी प्रधानमन्त्री भएका कङ्ग्रेस नेता हुन् शेरबहादुर देउबा, जो अहिले पनि मुलुकका प्रधानमन्त्री छन् र यो पटक गरी 5 पटक प्रधानमन्त्री भएर मुलुक हाँके शेरबहादुर देउबाले। त्यस्तै गिरिजा प्रसाद कोइराला नेपालको लागि 4 पटक प्रधानमन्त्री हुने भाग्यमानी कंग्रेस नेता हुन्। सन्त नेताको उपमा पाएका कृष्ण प्रसाद भट्टराई एकपटक राजा वीरेन्द्रबाट नियुक्त र एकपटक जननिर्वाचित गरी दुई पटक प्रधानमन्त्री हुने मौका पाएका थिए। त्यस्तै एकपटक मात्र प्रधानमन्त्री भए पनि विश्वेश्वर प्रसाद कोइराला मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्रीका रूपमा इतिहासमा नाम लेखाउन सफल नेता हुन्। यी बाहेक सुवर्ण शमशेर राणा र मातृका प्रसाद कोइराला राजाबाट नियुक्त पाएका कंग्रेसबाट भएका प्रधानमन्त्री हुन् भने सुशील कोइराला दोस्रो व्यवस्थापिका संसदबाट निर्वाचित प्रधानमन्त्री हुन्। यसरी नेपाली कंग्रेसले राणा शासन अन्त्य भएदेखि अहिलेसम्म 15 पटक प्रधानमन्त्री पाएर सरकार सञ्चालन गर्यो। गठबन्धन सरकारमा सहभागी भएको त कुनै लेखाजोखा नै छैन। तर पनि नेपाली कंग्रेस सरकारले गरेका विकासका काम हुन् वा जनप्रिय कुनै घोषणा, कुनै सम्झन लायक देखिएका छैनन्। दर्शकवृन्द, हो, नेपाली कंग्रेसको इतिहास जति लामो छ त्यति नै लामो र ठुलो छ कंग्रेसको विवाद र उसले सरकार सञ्चालनका लागि पाएको अवसर पनि। तर यतिका वर्षसम्म पनि न त कंग्रेसभित्रको विवाद, गुट, उपगुट र फुट अन्त्य हुन सक्यो, न त जनताले सम्झिने काम नै गर्यो कंग्रेसका सरकारहरूले। त्यसैले अब कंग्रेसमा युवा पुस्ता हाबी हुनुपर्ने र कंग्रेसले आफ्नो विवाद अन्त्य गरी सिङ्गो पार्टी एक भई देश विकासमा लाग्नुपर्ने आवाज कंग्रेसभित्र बुलन्द छ। त्यसको लागि पुरातन शक्तिलाई पाखा लगाई पार्टीमा रूपान्तरण आवश्यक थियो। तर केही पदाधिकारी बाहेक नेतृत्व सहित केन्द्रीय कमिटी पुरै पुरातन शक्तिकै पछि लागेको देखियो यो महाधिवेशनमा पनि। त्यसैले कंग्रेसले पार्टीलाई र देशलाई ठुलो छलाङ मार्छ भन्ने आश खासै नगरे हुन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।